फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूको रगतले स्वतन्त्र र अटल। ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
म आफ्नो नाम भन्नु। मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। देश र जनताको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै गाउँ कार्यपालिका के के हो? पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमान्दारीका साथ काम गर्नेछु। ल, सबैले तल।
लु, हार्दिक बधाई छ। हार्दिक बधाई छ। यसो ल, बधाई छ। ललित प्रसादलाई, मेरो भाइलाई बधाई।
माथि गाउँपालिका सहित छ।
पुग्छ भन्दा।
अध्यक्ष, मेलुङ गाउँपालिकाका अध्यक्ष हिरा थोकरज्यू, कार्यक्रमका प्रमुख अतिथि नेकपा एमाले जिल्ला कमिटी दोलखाका अध्यक्ष तथा मेलुङ गाउँपालिकाका निवर्तमान अध्यक्ष नरबहादुर श्रेष्ठ, कार्यक्रमका अतिथि नेकपा एमाले जिल्ला कमिटी दोलखाका उपसचिव धर्मेन्द्र मोक्तान, कार्यक्रमका अतिथि नेकपा एमाले मेलुङ गाउँपालिका कमिटीका अध्यक्ष अम्बिका गोले, कार्यक्रमका अतिथि जिल्ला समन्वय समिति दोलखाका सदस्य विदुर शर्मा र निवर्तमान वडाका अध्यक्षज्यूहरू, सदस्य कार्यपालिकाका सदस्यज्यूहरू र आज भर्खरै मात्रै शपथ ग्रहण गरेर निर्वाचित भएर आज भर्खरै मात्रै शपथ ग्रहण गर्नुभएका सम्पूर्ण वडा अध्यक्षज्यूहरू, सदस्यज्यूहरू र उपस्थित सम्पूर्णमा सर्वप्रथम हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। हामी यो असाध्यै महत्त्वपूर्ण घडी र महत्त्वपूर्ण दिनमा आज यो कार्यक्रममा उपस्थित छौँ, यो क्षणमा उपस्थित छौँ। म सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। जति पनि यहाँ उपस्थित हुनुभएको छ, तपाईँ सम्पूर्णलाई मेलुङ गाउँपालिकाको तर्फबाट हार्दिक स्वागत पनि म गर्न चाहन्छु। अघिल्लो नरबहादुर श्रेष्ठको कार्यकालमा जति पनि विकासका खाकाहरू, जति पनि कामहरू अगाडि बढिरहेका छन्, तपाईंहरूको कार्यकालमा भएका यी गतिलाई हामी निरन्तर रूपमा एउटा चाहिँ निरन्तर अगाडि लाने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। हामीलाई यहाँ यो ठाउँसम्म ल्याउन अहोरात्र खटेर जसले निकै महत्त्वपूर्ण योगदान गर्नुभएको छ, जसले हामीलाई मतदान गरेर यो स्थानमा पुर्याउनु भएको छ, तपाईँ सम्पूर्णप्रति र गाउँपालिकावासीप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र उपस्थित हुनुभएका प्रमुख अतिथि र यो कार्यक्रममा उपस्थित हुनुहुने यो मेलुङ गाउँपालिकाका सम्पूर्ण कर्मचारी लगायत सबैमा हार्दिक स्वागत गर्दै आफ्नो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार।
वडा नम्बर 5 को सकलाल तामाङज्यू, वडा नम्बर 5बाट वडा सदस्य शेरबहादुर मगरज्यू, वडा नम्बर 6 वडा सदस्य राजेन्द्र श्रेष्ठज्यू।
अगाडि धेरै बोल्नुभन्दा नि, धेरै कुरा राख्नुभन्दा नि, धेरै कुरा गर्नुभन्दा नि सबै कुरा वडा कार्यालय गर्ने, वडा कार्यालयलाई स्वच्छ बनाउने, वडा कार्यालय व्यवस्थित बनाउने र वडा कार्यालयमा आफ्नो सेवा प्रवाह हुने वातावरण बनाउनका लागि हामी लागि पर्दैछौँ। र अहिले वडा अध्यक्षले भनिसकेको छ, यहाँ वडा कार्यालयका लागि जग्गा व्यवस्थापन यही आसपासमा हुन्छ। यही आसपासमा हुने गरी, भर्सक माझमा पर्ने गरी, भर्सक सबैले पाइप पर्ने गरी, सुरक्षाको हिसाबले पनि उपयुक्त हुने गरी, हरेक किसिमले उपयुक्त हुने गरी वडा कार्यालय आधुनिक खालको अलि राम्रो खालको वडा कार्यालय निर्माण हुनेछ र त्यहाँबाट सेवा प्रवाह हुनेछ। तपाईँहरूको दैनिक कामहरू, सिफारिसको रोकिएका कामहरू, अन्य कामहरू भोलिदेखि सुधार हुने समेत जानकारी गराउन चाहन्छु। मैले सबै वडा अध्यक्षहरूलाई निर्देशन दिइसकेको छु। त्यसैले तपाईँको सेवाहरू, तपाईँको सेवामा भोलि वडामा तपाईँले सेवा लिँदाखेरि, सेवा प्राप्ति गर्दाखेरि त्यहाँ केही समस्या आयो, केही अप्ठ्यारो आयो, केही गुनासो देखियो भने मलाई फोन गर्नुहोला। म तत्कालै त्यसको विषयमा बुझ्नेछु र वडा अध्यक्षलाई जानकारी गराउनेछु। कर्मचारीको उपस्थिति कम हुने र जनप्रतिनिधिहरूको व्यवहार चाहिँ कहिलेकाहीँ यदि राम्रो भएन भने तपाईँहरूले फोन गर्नुहोस्, किनकि जनप्रतिनिधि भनेको तपाईँले चुनेको जनप्रतिनिधि हो, तपाईँको भोटले चुनेको जनप्रतिनिधि हो र कर्मचारी भनेको राज्यको स्रोत साधनबाट, स्रोतबाट तलब भत्ता खाएर हाम्रो सेवाका लागि आएको हुन्। त्यसैले उनीहरूको व्यवहार, उनीहरूको कार्य सम्पादन र उनीहरूको शैलीप्रति तपाईँहरूले गुनासो गर्न सक्नुहुन्छ। त्यसैले अब मेलुङ गाउँपालिका हिजोको भन्दा पृथक तरिकाले चल्नुपर्छ, फरक तरिकाले चल्नुपर्छ र तपाईँहरूको मतको हामीले सम्मान गर्नुपर्छ, तपाईँहरूको भावनाको सम्मान गर्नुपर्छ र तपाईँहरूलाई विकासको मूल प्रवाहमा अगाडि बढ्नका लागि प्रेरित गराउनुपर्छ। हामीले देखेका छौँ, योजनाहरू छनौट गर्दाखेरि अथवा आयोजनाहरू सञ्चालन गर्दाखेरि सहभागिता कम भएको छ। अहिले काम गर्नलाई अन्तको मान्छे ल्याउनु पर्ने, काम गर्न मान्छे नपाउने, निश्चित मान्छेले काम गर्नुपर्ने त्यो वातावरणको अन्त्य हुँदै यहाँ जति उपस्थित हुनुहुन्छ 3 नम्बर वार्डमा रहेका सबै जनसमुदायहरूले विकासको कार्यक्रममा साझेदारी गर्नुपर्छ। तपाईँहरू त्यहाँ हिस्सेदारी हुनुपर्छ। महिलाहरूले मात्रै सञ्चालन गर्ने योजनामा उपस्थित समितिलाई काम सम्पन्न भइसकेपछि हामी निश्चित पैसा थपिदिन्छौँ। यदि महिलाहरूले मात्रै योजना सम्पन्न गरेको छ भने, उक्त समितिमा महिला मात्रै छन् भने प्लस 25% हामी पैसा थपिदिन्छौँ। त्यसैले तपाईँहरूले हरेक कुरामा हिस्सेदारी हुनुहोस्, हरेक कुरामा आफ्नो सहभागिता जनाउनुहोस्। र अर्को कुरा तपाईँहरूको समस्याको रूपमा रहेको अहिले वृद्ध भत्ता, यो वृद्ध भत्ता हामी असारबाट तपाईँले टोलमा आउन नसक्ला, तर कम्तीमा पनि वडा वा एउटा टोलमा, मतलब टोल टोलबाट सबै घर घरमा आउन नसके पनि टोल टोलमा पुर्याउने व्यवस्था गर्दैछु। तपाईँहरूले भेट्न जाने बाटोमा अन्त्य गर्छौँ हामी। र अन्य कुराहरू अन्य विषयहरूमा हामी छलफल गर्छौँ र यसरी अगाडि बढ्छौँ र तपाईँहरूको साथ सहयोग भोलिको दिनहरूमा रहनेछ। अहिले यो वडा जिताउनका लागि, मेलुङ जिताउनका लागि नेकपा एमाले मेलुङ गाउँपालिका 3 नम्बर वडा कमिटीको अध्यक्ष बाबुलाल थोकर लगायत उसको टिमले महत्त्वपूर्ण भूमिका खेलेको छ। उपाध्यक्ष, सचिव सबैले, म यहाँहरू सबैले हार्दिक धन्यवाद दिँदै अबको दिनहरूमा विकास निर्माणमा खबरदारी गर्ने, वडाबाट सञ्चालन हुने विकासमा वडाले आफ्नो खाका बनाउनुहोस्, गाउँपालिकाको वडा कमिटीको बैठक बस्नुहोस्, कुन कुन योजना छान्नुपर्ने हो, कुन कुन योजनालाई प्राथमिकरण गर्नुपर्ने हो, कुन कुन योजना अहिले बनाउनु पर्ने हो, कहाँ कहाँ के के गर्नुपर्ने हो, त्यसको बारेमा छलफल गर्नुहोस् र अगाडि बढ्नुहोस्। प्रधानमन्त्री स्वरोजगार कार्यक्रमको केही पैसा बाँकी छ अहिले, त्यो गर्ने यता यता कुन कतातिर पर्ने हो त्यसको भोलि नै टिपाइदिनुहोस् हामीलाई तत्कालै। त्यसैले प्रधानमन्त्री रोजगार कार्यक्रममा बस्दाखेरि जो विपन्न वर्गमा छ उनीहरूले मात्रै सहभागिता जनाउनु पर्छ। त्यहाँ जो विपन्न छ उसले मात्रै सहभागिता जनाउने हो र उनीहरूले सहभागितामा कार्यक्रम गर्ने। त्यसैले वडा कमिटीले भोलिदेखि नै विकास निर्माणको काममा पनि आफ्नो अस्तित्व प्रस्तुत गर्ने र वडा कमिटीले व्यवस्थित गर्नका लागि, पार्टीमा आम जनतालाई गोलबन्द बनाउनका लागि, पार्टीको कमिटीहरूलाई चुस्त बनाउनका लागि, टोल कमिटीहरूलाई सक्रिय बनाउने। पार्टी थियो हिजो, आज पार्टी छ र हामीले शानदार पूर्वक जित हासिल गरेका छौँ। यदि हाम्रो पार्टी थिएन भने यो जित हुँदैन थियो। त्यसैले पार्टीलाई चुस्त दुरुस्त र आम जनताको माझ पुर्याउनका लागि सिङ्गो बाबुलाल थोकरको कमिटीलाई म निर्देशन दिँदै वडा नवनिर्वाचित वडाले, वडा समितिले विकास निर्माणको काममा भोलि नैदेखि सातै वडा वडामा स्वच्छ प्रतिस्पर्धा हुने गरी सातैजना वडाध्यक्षहरू युवा हुनुहुन्छ, पौडीको बाहेक सबै युवा हुनुहुन्छ। हामी भोलि, अहिले त म त्यति धेरै घोषणा गर्दिनँ, तर अर्को साल आर्थिक वर्षको अन्तिममा उत्कृष्ट वडालाई पुरस्कृत गर्ने व्यवस्था गर्नेछु म। उत्कृष्ट वडालाई, उत्कृष्ट सेवा प्रवाह गर्ने वडा, उत्कृष्ट कार्य सम्पादन गर्ने वडा र वडा अध्यक्षलाई समेत त्यो व्यवस्था गर्दै जानेछु। त्यसैले सबैजना योग्य हुनुहुन्छ, योग्य मध्ये योग्य हुने कोसिस गर्नुहोस्, योग्य हुने क्षमतावान मध्ये क्षमतावान हुने कोसिस गर्नुहोस् र युवाले गर्दो रहेछ भन्ने कुरा सबैलाई एउटा सन्देश जाने गरी काम गर्नुहोस्। तपाईँहरू सबैजनालाई हार्दिक शुभकामना दिँदै म यो जुन सम्मान राखेर मलाई तपाईँहरूले बधाई तथा सम्मान गर्नुभयो, यसको लागि नेकपा एमाले 3 नम्बर वडा कमिटी र सिङ्गो 3 नम्बर वडावासी र वडा समिति, नवनिर्वाचित वडा समिति सबैलाई हार्दिक हार्दिक धन्यवाद दिँदै तपाईँहरूको साथ सहयोग भोलि पनि रहनेछ भन्ने आशाका साथ म यहाँबाट बिदा हुन्छु। हस्त नमस्कार।